आइतबार बिहानको रातमा अमेरिकाले इरानका तीन मुख्य परमाणु केन्द्रहरू फोर्डो, नतान्ज र इस्फहानमा हवाई आक्रमण गर्यो। यसको पुष्टि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नै गरेका थिए। आक्रमणपछि उनले अब इरानले शान्ति स्थापना गर्नै पर्छ भनेर सम्बोधन गरे। ट्रम्पले आइतबार बिहान सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखे, हामीले फोर्डो, नतान्ज र इस्फहान सहित तीनवटै परमाणु केन्द्रमा सफल आक्रमण गर्यौं। सबै विमानहरू सुरक्षित रूपमा इरानको हवाई सीमाबाट बाहिर आइसकेका छन्। तर अब इरानले अमेरिकी आक्रमण अघि नै फोर्डोबाट युरेनियम र महत्वपूर्ण सामग्रीहरू अन्यत्र सारेको हुन सक्ने बताइएको छ। आइतबार बिहान अमेरिकाले फोर्डोको आणविक परियोजनामा भीषण आक्रमण गर्नु अघि नै इरानले त्यहाँबाट युरेनियम सहित महत्वपूर्ण उपकरण त्यहाँबाट हटाएको हुन सक्ने दुईजना इजरायली अधिकारीहरूलाई उद्धृत गर्दै अमेरिकी पत्रिका the New York टाइम्सले जनाएको छ। इजरायलले अमेरिकी आक्रमणबाट फोर्डोमा कति क्षति भयो भन्ने अध्ययन सेटेलाइट तस्बिर र गुप्तचर संयन्त्र मार्फत गरिरहेको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले इरानका सबै आणविक स्थलहरूमा आक्रमण गरेर इरानलाई ठूलो क्षति पुर्याएको बताएका छन्। उनका अनुसार पूर्ण विनाशले आक्रमणलाई उपयुक्त रूपमा वर्णन गर्दछ। ट्रुथ सोशलको एक पोस्टमा ट्रम्पले लेखे, भू उपग्रहका तस्बिरहरूले इरानका सबै आणविक स्थलहरूमा व्यापक क्षति भएको देखाउँछन्। यसलाई पूर्ण विनाश भन्नु सही हुनेछ। देखिएका सेतो संरचना चट्टानहरू भित्र गहिराई बनाइएको छ। यसको छाना जमिनको सतह मुनि छ र आगोबाट पूर्ण रूपमा सुरक्षित छ। तर वास्तविक र सबैभन्दा ठूलो क्षति जमिन मुनि धेरै भएको छ, ठिक निशानामा। न्युयोर्क टाइम्सले दुई इजरायली अधिकारीहरूलाई उद्धृत गर्दै इरानले हालैका दिनहरूमा फोर्डो आणविक स्थलबाट कैयौं संवेदनशील उपकरण र युरेनियम हटाएको पर्याप्त प्रमाण रहेको जनाएको छ। रिपोर्ट अनुसार ट्रम्पको अघिल्लो धम्कीपछि नै इरानले 60% शुद्धतासम्म सम्वर्धन गरिएको 400 किलोग्राम युरेनियम सुरक्षित स्थानमा सारिसकेको थियो। यदि इरानले 90% शुद्धतासम्म युरेनियम सम्वर्धन गर्न सफल भएमा उसले आणविक बम बनाउन सक्नेछ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका प्रमुख राफेल मारियानो ग्रोसीले संयुक्त राष्ट्रका पर्यवेक्षकहरूलाई आफ्नो टोलीले इजरायली हमला हुनुभन्दा करिब एक हप्ता अघि मात्र उक्त इन्धन देखेको जानकारी दिएका छन्। सीएनएनसँग कुरा गर्दै उनले भने, इरानले यो सामग्रीलाई सुरक्षित राखेको कुरा कुनै रहस्य बनाएको थिएन। अधिकारीहरूले करिब 10वटा ट्रकमा अटाउने युरेनियम इन्धनको भण्डार इरानले हटाएको हो भन्ने प्रश्नमा हो भनी जवाफ दिएका थिए। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले अब अमेरिकाले इरानले अमेरिकी सैनिकमाथि हमला गर्छ वा आफ्नो आणविक हतियार कार्यक्रमलाई निरन्तरता दिन्छ भन्ने कुरालाई सूक्ष्म रूपमा नियालिरहेको बताएका छन्। उनले वर्तमान अवस्थालाई अत्यन्त नाजुक क्षणको संज्ञा दिएका छन्। भान्सले भने, इरानले के निर्णय गर्छ त्यो आगामी 24 घण्टाभित्र तय हुनेछ र त्यसपछि मात्र अमेरिकाले आफ्नो आगामी कदम चाल्नेछ। केही दिन अघिका सेटेलाइट तस्बिरमा फोर्डोको आणविक भट्टी वरपर धेरै ट्रकहरू देखिएको अधिकारीहरूलाई उद्धृत गर्दै न्युयोर्क टाइम्सले जनाएको छ। त्यहाँ ट्रकहरूको मुभमेन्ट धेरै देखिएका कारण इरानले अमेरिकी हमला अघि नै फोर्डोबाट युरेनियम र महत्वपूर्ण उपकरण सारिसकेको आशंका गरिएको हो। मक्सर टेक्नोलोजीले सार्वजनिक गरेको सेटेलाइट तस्बिरले आणविक क्षेत्र प्रवेशद्वारमा 16वटा कार्गो ट्रकहरू रहेको देखाएको छ। लन्डनको ओपन सोर्स सेन्टरको विश्लेषणले भने इरानले आक्रमणका लागि साइट तयार गरिरहेको हुन सक्ने पनि बताएको छ। तर फोर्डोबाट के हटाइएको थियो भन्ने चाहिँ स्पष्ट नभएको उसले बताएको छ। आणविक हतियारको ठूलो उत्पादन केन्द्र रहेको आकलन गरिएको फोर्डोमा अमेरिकाले अत्यधिक शक्तिशाली GBU-57 बङ्कर भेदी बम खसालेको थियो। फोर्डोमा मात्रै 12वटा त्यस्ता बम खसालेको भनेर रक्षा मन्त्री पिट हेगसेथले पत्रकार सम्मेलनमा बताएका छन्। 30,000 पाउन्डका एक दर्जन बम खसालिएकाले फोर्डो कामै नलाग्ने गरी ध्वस्त भएको ट्रम्पले पनि बताएका थिए। तर फोर्डोको आणविक भट्टी पूर्ण रूपमा ध्वस्त नभएको अमेरिकी अधिकारीहरूकै मूल्याङ्कन छ। 30,000 पाउन्ड तौलका बङ्कर भेदी बम खसालेको भए पनि इरानको फोर्डो साइट अत्यन्तै बलियो सुरक्षायुक्त संरचना भएकाले आक्रमणबाट आंशिक पूर्ण रूपमा ध्वस्त नभएको बताइएको छ। क्षति कति भएको भन्ने विषयमा भने अनुसन्धान भइरहेको बताइएको छ। अमेरिकी वायुसेनाका प्रमुख ड्यानियल केनले तीनवटै आणविक परियोजनामा गम्भीर क्षति पुगेको तर पूर्ण मूल्याङ्कन आउन केही दिन लाग्न सक्ने बताएका छन्। इरानका विदेश मन्त्री अब्बास अराक्चीले पनि क्षतिको मूल्याङ्कन भइरहेको बताएका छन्। पूर्व पेन्टागन तथा सीआईएका अधिकारी मिक मुलरोयले हमलामा प्रयोग भएको बम हेर्दा इरानको आणविक कार्यक्रमलाई कम्तीमा 2 देखि 5 वर्ष पछाडि धकेलेको बताएका छन्। यो पहाडको 262 देखि 295 फिट तल रहेको भनिएको छ। यो भट्टी ध्वस्त बनाउने।
बम अमेरिकासँग मात्रै रहेको मानिन्छ। फोर्डोमा पनि 60% शुद्धताको युरेनियम उत्पादन हुन्छ भनेर सीएनएनले लेखेको छ। यो सुविधामा 2700 सेन्ट्रिफ्युज छन्। इरानको सरकारी टेलिभिजनका अनुसार हमलाको पूर्व सन्ध्यामा तीनवटै परमाणु केन्द्रहरू खाली गरिएका थिए। सरकारी च्यानलका राजनीतिक ब्युरो उपनिर्देशक हसन अबेदिनीले भनेका छन्, ट्रम्पले भने जस्तो आक्रमण भएको हो भने पनि इरानले त्यसबाट कुनै खासै क्षति बेहोर्नु परेको छैन। सामग्रीहरू पहिले नै स्थानान्तरण गरिसकिएको थियो। तस्मिन समाचार एजेन्सीका अनुसार कौम प्रान्तको व्यवस्थापन शाखाका प्रवक्ता मोर्तज हैद्रीले बताएअनुसार फोर्डो केन्द्रको केही भाग हवाई आक्रमणमा परेको हो। इस्फहानका सुरक्षा उपगवर्नर अकबर सलेहीले भनेका छन्, नतान्ज र इस्फहान क्षेत्रमा धेरै विस्फोटका आवाज सुनिएका छन्।